खाद्य संकटको नियति भोग्न बाध्य हुम्लेली यतिबेला निकै चिन्तित देखिन्छन्। हुम्लाको सिमीकोटमा रहेको खाद्य संस्थानमा खाद्यान्न नआउँदा मुगुमा रहेको खाद्य संस्थानको आशा पनि तुहिएको छ। यस वर्ष पनि हुम्लामा खाद्यान्न अभाव हुन थालेसँगै मुगुमा खाद्यान्नका लागि धाउन थालेका छन्। तर निराश हुम्लेली मुगुबाट समेत रित्तो हात फर्किन बाध्य छन्। समयमै खाद्यान्न ढुवानी हुन नसक्दा हुम्लाका जनतालाई भोकै पर्नुपर्ने हो कि भन्ने चिन्ताले निकै सताउन थालेको छ। सरकारले हुम्लाका जनताका लागि वर्षेनी करोडौंको बजेट छुट्याउने गरेको छ, तर खाद्यान्न ढुवानी गर्ने ठेकेदारले समयमै खाद्यान्न पुर्याउन नसक्दा हुम्लाका जनता अनिकालमा बाँचिरहनु पर्ने अवस्था देखिएको छ। त्यसो त यो वर्ष हुम्लेलीले लगाएको खाद्यान्न खडेरीको काल बन्यो। पीडामाथि पीडा थपिन्छ भने झैँ उनीहरूको नियति पनि यस्तै रह्यो। मुगु सदरमुकाम गमगढीमा खसी, बोका र च्याङ्राबाट खाद्यान्न ओसार्दै अनिकालमा जो गर्नु परे पनि आधा पेट खाएरै दैनिकी काट्नुपर्ने बाध्यता रहेको पीडित स्थानीय बताउँछन्।
चामल पाउँदैन, सिमकोटमा चामल पाउँदैन। चामल यति आए पनि 5 किलो 2 किलो भागा पर्छ। हेर्नुहोस्, हामीलाई साह्रै भोकमारी हुन्छ। भोकमारीको कारणले म मुगुमा आएर 5-6 चोटि चामल यहाँबाट लिएर भोकमारी गरेर खाएका छौँ। साह्रै हामीलाई दुःख छ, साह्रै हामीलाई पीडा छ।
हुम्ला सदरमुकाममा प्रति व्यक्ति 5 देखि 6 किलोसम्म खाद्यान्न खाद्य संस्थानले दिने गर्दछ। त्यति पर्याप्त नभएपछि उनीहरू मुगुका खसी, बोका, भेडा, च्याङ्रा लिएर खाद्यान्न लिन मुगुसम्म पुग्ने गर्दछन्। मुगुमा 30 किलो चामलको 1200 रुपियाँ तिर्न बाध्य उनीहरूले हुम्लामै त्यति चामलको 3500 रुपियाँ तिर्ने गरेका छन्। मुगु सदरमुकाम गमघडीबाट हुम्लाको श्रीनगर, क्लेखे, राया लगायतका स्थानमा भेडा, खसी, खच्चरबाट ढुवानी गर्नुपर्ने बाध्यता छ। तर पनि खाद्य सङ्कटको समस्या जिउका त्युँ रहने गरेको छ। मुगुमा आर्थिक वर्ष 2073-74मा 17,000 क्विन्टल खाद्यान्न कोटा भए पनि 12,000 क्विन्टल खाद्यान्न बिक्री भइसकेको खाद्य संस्थान मुगुका प्रमुख भरत खनियनले बताए।
अब 73-74मा 17,000 क्विन्टल हो। 17,000 क्विन्टलमा 12,000 बिक्री गरियो र 5,000 यो 74-75मा जिम्मेवारी सरेर आएको हो। जिम्मेवारी सरेर आएको 5,000 5200 क्विन्टल मध्येमा अहिलेसम्म 3700 3800 क्विन्टल बिक्री भइसकेर बाँकी 1300-1400 बाँकी छ। र हामीले 1.5-2 महिनासम्म यही गत आएकै चामलले यो कार्तिक भएर मङ्सिर 15 गतेसम्म पुर्याउने हाम्रो चाहिँ सामान्य लक्ष्य छ। त्यस पछाडि हामी सुर्खेत हाम्रो आउने ठाउँबाट चामल आउन सुरु गर्छ।
प्रत्येक वर्ष विकट हुम्लामा खाद्यान्न अभाव हुने गर्दछ, तर खाद्यान्न ढुवानी गर्ने ठेकेदार अनि खाद्य संस्थानकै लापरवाहीका कारण समयमै खाद्यान्न नपुग्ने अवस्था रहँदै आएको छ, जसका कारण हुम्लाका जनता भोकै बस्नुपर्ने बाध्यता रहेको छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।